के भयो? सुत न।
मलाई माफ गर्नुहोला। हजुरले मलाई श्रीमती स्वीकारे पनि म हजुरलाई श्रीमान स्वीकार्न सक्दिनँ। मेरो ज्यान बचाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद बाहेक अरू केही पनि दिन सक्दिनँ। मसँग हजुरलाई दिनको लागि यो बोली बाहेक अरू केही पनि छैन। मसँग भएको यही एउटा शरीर हो अनि एउटा मन। यही मन, यो मन अनि यो शरीर अरू कसैको भइसक्यो। तर यो मनमा पहिला नै अरू कोही बसिसकेको छ। अब यो मनमा कसैलाई पनि बाँड्न सक्दिनँ र यो जुनीमा उसलाई बाहेक अरू कसैसँग पनि आफ्नो बिस्तारा सेयर गर्न सक्दिनँ।
भयो, अब धेरै बोलिराख्नु पर्दैन। मैले तिम्रो भावनालाई बुझिसकेँ। कतिपय कुराहरू त्यसै बुझिँदो रहेछ, जवाफ दिइराख्नु पर्दैन।
सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्। सायद हजुरले पनि मलाई केही न केही आशले नै बचाउनु भएको थियो होला, तर मबाट हजुरले केही पनि पाउनुहुन्न।
छैन, ममा कुनै स्वार्थ पनि छैन र म अरू पुरुष जस्तो पनि होइन। मैले त एउटा कर्तव्य मात्र पुरा गरेको।
श्रीमतीले दिने माया साथ खुसी दिन नसके पनि यो समाजको अगाडि श्रीमती बनेर आँखामा छारो हालिदिन सक्छु। श्रीमतीको सम्झौता गरेर जीवनभरि हजुरसँग बस्न चाहिँ सक्छु म। मबाट हुने भनेको त्यति नै हो।
तिमी ढुक्क हौ। तिम्रो अनुमति बिना तिम्रो बिस्तारामा आउन त के, तिमीलाई छुँदा पनि छुँदिन।
यदि मैले यस्तो भन्दै गर्दाखेरि हजुरलाई चित्त दुख्छ, हजुरलाई स्वीकार्य छैन भने आजबाट मलाई यस घरबाट बिदा दिनुहोस्। यसै पनि छोरी मान्छेको घर कहीँ पनि हुँदैन भन्छन्, त्यही भएर होला अहिलेसम्म घर भेटिनँ मैले।
हजुर सुत्नुहोस्, बानी परिसकेको छ, अप्ठ्यारो मान्नु पर्दैन हजुरले। सुत्नुहोस् हजुर।
होइन, आजदेखि यो बिस्तारा तिम्रो लागि, मेरो बिस्तारा त यी यता।
मेरो कारणले यति धेरै दुःख त पाइसक्नुभयो, अझै किन दुःख बेसाउन खोज्दै हुनुहुन्छ? मसँग सङ्गत गरेपछि त भाग्यमानी मान्छे पनि अभागी हुन्छन्। मेरो त भाग्य नै यस्तै छ, हाँस्दै गरेको मान्छेलाई रुवाइदिन्छु। हजुर सुत्नु यहीँ।
तिमी यहीँ सुत, म भैँमा सुत्छु। तँ यहाँ? तँ यहाँ किन?
यही क्वेसन मैले तँलाई गर्नुपर्ने हो। मेरो श्रीमती भएको ठाउँमा तँ चाहिँ किन यहाँ? लक्ष्मी मेरी श्रीमती हो।
लक्ष्मी? लक्ष्मी त मेरो श्रीमती हो। तँ यो के भन्दैछस्?
लक्ष्मीलाई मैले सिउँदोमा सिन्दुर हालेर आफ्नो श्रीमती बनाउँदाखेरि तैँले लक्ष्मीलाई चिनेको पनि थिइनस् होला।
लक्ष्मीलाई त मैले त्यो समाजको अगाडि सिउँदोमा सिन्दुर भरेर सिन्दुर सजाएर लिएर आएको थिएँ। कसरी?
तैँले त समाजको अगाडि लक्ष्मीको सिउँदोमा सिन्दुर हालिस् होला, तर यिनको मन मस्तिष्कमा बस्न त म सफल भएको छु। अनि यो गर्भमा भएको बच्चाको, बाउ पनि म हो।
नचुप! तँ यहाँबाट खुरुक्क निस्केर जान्छस् कि?
मेरै श्रीमतीसँग आएर सुत्ने अझ मलाई नै जा भन्छस्? तँलाई म छोड्दिनँ।
घाम आइसके, उठ्दिन त। लक्ष्मी, ए लक्ष्मी, होइन तेरो अहिलेसम्म उठ्ने बेला भएको छैन? तँ यति बेलासम्म सुतेपछि घरको काम कसले गर्छ?
आमा, तिम्रो बेहोरा त पहिल्यै खुस्केको थियो, आजदेखि दिमाग पनि खुस्कियो?
होइन यो के भन्छे? म किन बोलाउनु नि, तेरै दिदी बौलाकी रहेछ नि। यति बेलासम्म उठ्दिन, डाँडामा घाम लागिसके।
दिदी हिजै बे गरेर गएको कुरा बिर्स्यौ तिमीले?
ए थुक्क मेरो सुद्धि पनि। पला डाँडामाथि घाम लागिसके, त घर कसरी लाउँदै गर त, म पानी लिएर आउँछु है।
सक्दिनँ म।
होइन तँलाई आमाको अलिकति पनि माया लाग्दैन? तिमी आफै गर पो भन्छ त।
लाग्दैन मलाई त। तपाईँलाई दिदीको माया लाग्छ? मलाई माया गर्ने हो भने मेरो दिदीलाई पनि उस्तै माया गर्नुपर्छ, अनि मात्रै मलाई पनि तपाईँको माया लाग्छ। त्यही पनि म तपाईँलाई किन माया गर्नु र? तपाईँले दिदीलाई माया गरे पो। बिचरा दिदीले कति धेरै काम गर्नुहुन्थ्यो, त्यही पनि तपाईँले कहिले जस दिनुहुन्न थियो। आज दिदी एकछिन नहुँदा त यस्तो भयो नि। मलाई त केही काम अराउने नै म गर्न सक्दिनँ। ए मलाई टाउको दुखी छ, हिजो बान्न लगाएर यहाँ हात दुखी छ, घावै घाउ भएछ यहाँ, म सक्दिनँ। दिदी जस्तो सोचे होला, म दिदी जस्तो छैन नि सोझी, म त केही पनि गर्दिनँ। तपाईँको छोरी त परे, तपाईँले केही गर्नुहुन्छ र? आफै गर्ने दुःख। अब खुब सुख दिने मान्छेलाई त हेपेर निकालिहाल्नु हो।
ए बाबा, तँ एउटा नाठो टिपेर गइसकी, अझै पनि त्यसको गुणगान गाएर थाक्दिनस् कि त? होइन तँलाई मैले जन्माएको कि त्यही लक्ष्मीकी आमाले जन्माएको हो?
लक्ष्मी दिदीको आमाको कोखबाट जन्मिन पाएको भए त राम्रै हुन्थ्यो नि, तपाईँ जस्तोकोबाट जन्मिनु पर्यो के गर्नु? तपाईँ नराम्रो भएर सबैले मलाई पनि नराम्रो सोध्छन्। अब के मलाई हेरेर बस्नुहुन्छ? जे हो त्यही त भनेको हो नि मैले। माया गर्नु पर्थ्यो नि दिदीलाई, मैले पनि तपाईँलाई माया गर्थेँ।
म त आफै अलमल्ल पर्छु क्या तँलाई देखेर।
मेरो कुरा पचाउन सक्नु भएन होइन? खुबै सौतेनी आमाको जात जनाउनु परेको थियो नि। यस्तै हुन्छ, सबै काम आफै गर्ने, म केही गर्दिनँ।
राम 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 राम। बिहे गरेर आएपछि सिउँदोभरि सिन्दुर हाल्नु पर्दैन? हुन त कसको सिन्दुर हालिसकेकी होली पहिला नै, मेरो छोराको के हाल्थे। अरे शिव, एक हात माथि घाम आइसकेछन्। यो घरमा बिहे गरेर आएको म 35-36 वर्ष भयो, यति बेरसम्म त म कहिले पनि सुतेकी नै थिइनँ। दुई दुईवटी बुहारीहरू छन्, उठ्लान् नि त भनेर सुतेर बसेको त के को उठ्थे। बुहारीहरू उठ्लान् उठौँला भन्दा भन्दै एक हात माथि लामो घाम आएछन्। हुन त उठ्नु पनि सक्नु पर्यो नि, 2-4 महिनाको लागि कुना पस्ने बेला भइसकेको रहेछ बिचरा नानीको, कहाँबाट उठ्नु। धन्न मेरो छोरो समाजसेवी थियो र कुना पस्ने ठाउँ पायो नानी। बाटो बाटा ढुङ्गा अगाडि खालीको अगाडि ठिङ्ग राखेको छ। ए राम, त चाहिँ कहाँ जान लाग्यो नि?
हजुर आमा, पँधेर जान लाग्यो।
किन जान पर्यो पँधेर? गइ त तेरो बुढी, बुढी पो भनेछु, तेरो बुहारी गइ त, किन जानु पर्यो पँधेर? अब तेरो आफ्नै बुढी भयो भए पनि बुढाबुढी सँगै पँधेर आएछन् भन्थ्यो होलान्। अब बुहारीको पछि लाएर नि कोही जान्छन्? त्यसै त अब पँधेर कतिले कुरा काट्ने हुन्, अब बुहारीको यो देखेर।
तपाईँलाई थाहा छ त आमा, म घर आएको बेलामा पँधेरो गाउँतिर नघुमिकन चित्तै बुझ्दैन।
होइन त्यसकै पछि लाएर चाहिँ किन जानु पर्यो हँ तँलाई? एकछिनपछि भात सात खाएर गयो हुँदैन?
कुरा काट्ने मान्छेको मुख थुन्न सकिँदैन आमा। गाउँलेले कुरा काट्छ भनेर के म पँधेरै जान छोडौँ?
बिस कता जान लाग्नु भएको? खुब अस्ति नै मेरो दिदीलाई घरबाट निकाल्ने बेलामा त ठुल्ठुलो कुरा गर्दै हुनुहुन्थ्यो त।
बिस होइन, मेरो नाम अमृत हो। घरिघरि नाम बिगार्ने काम नगरे त।
अस्ति मेरो दिदीलाई आमाले घरबाट निकाल्दा कुट्दा पिट्दा त खुबै बासेको थिइस् त।
के मैले मात्रै भनेको हो र?
तपाईँ मात्रै कराएको होइन, सिँगे गाउँकै मान्छे कराएका हुन्, उर्लेका हुन्, सबै कुरा मलाई राम्रोसँग थाहा छ। तर मैले ए दाइ यो डोरी खोलिदिनु न खोलिदिनु भन्दाखेरि किन नखोलिदिनु भएको? तपाईँले त्यति बेला मेरो डोरी खोलिदिएको भए मेरो दिदीले त्यत्रो दुःखै पाउँदिन थिए। हो, त्यही दिनदेखिबाट हो मैले तपाईँको नाम बिगार्न थालेको, न त त्योभन्दा अगाडिदेखि त अमृत दाई मेरो दाई भनेर त भन्थेँ नि, अब त भन्दिनँ, भाले भन्ने हो। अब
भयो भयो, धेरै नकरा। सबै समाज बोलेको ठाउँ म चाहिँ चुप लगाएर बस्नु त।
बस्ने हो त चुप लाएर। धेरै बिहानदेखिबाट बेलुकासम्म बासिरह्यो भने त डोकोले छोप्दै हाल्छु नि मैले। कति न काहीँ नभएको भाले। हुन त कलाको अगाडि कसको बोल्ने हिम्मत र? त्यति बेला मलाई बानेको थियो र मात्रै, नत्र यो भालेको के गर्नु पर्थ्यो मैले जानेको थिएँ।
अलि अपरझट भयो सर, त्यही भएर खबर गर्नै पाइएन। पार्टी त भइहाल्छ नि सर। ल सर ल, भेटेरै कुरा गरौँला। अनि तँ त पँधेरातिर गएको थिइस् क्यारे?
अँ गएको थिएँ। अब धारा पँधेर गाउँठाउँ घुम्ने भनेकै घर आए बेला त हो नि। अनि तैँले खाना खाइस्?
तँ बिना म एक्लै खाना खान्छु त? ल अरू बेलामा त बेग्लै कुरा, अहिले त दाजुभाइ सँगै छौँ। अब दाजुभाइ सँगै भएको बेलामा एक्लै एक्लै खाना खाने होइन नि। हिँड सँगै बसेर खाना खाउँ, आमाले कुरेर बसिराख्नु भएको छ। हिँड जाउँ। आमाले के तरकारी पकाउनु भएको छ? जे पकाए नि मिठै पकाउनुहुन्छ आमाले।
आमा खाना पस्किनु, म आइहालेँ।
नानी, त्यो रामेले त केटी लिएर आएछ नि।
अनि दाइ चाहिँले चाहिँ ठिक ठिकै केटी लिएर आएछ, भाइ चाहिँले त यत्रो पेट भएको लिएर आएछ झन्।
ठुक्क कस्तो बिग्रेको सन्तान रहेछन् है।
हो नि, कति न ठुल्ठुलो कुरा गर्थ्यो, कति न राम्री केटी ल्यायो भन्दै त्यो लक्ष्मण।
अनुहार त ठिक ठिकै हो नानी, त्यो गर्व चाहिँ कुन चाहिँ नाठाको हो। बाउ चाहिँ गाउँभरि म जति राम्रो कोही छैन भन्थ्यो, छोरा चाहिँले देखाइदियो। चढ्ती कला हेर्न चाहिँ उनीहरूकै घर जानुपर्छ नानी हामी।
तपाईँले सुन्नु भएन? म 2-4 दिन आउनु भ्याउँदिनँ। होइन, मैले कसको बाउको के खाइदिएको छु र?
राम, के भयो तँलाई? कसरी रिसाएको?
पछि कुरा गर्छु तपाईँसँग। अफिसबाट कल आइरहेको थियो, कति न मैले उसकै बाउको सम्पत्ति खाइदिए जस्तो तुरुन्त आइज भन्छ, अरू केही पनि होइन।
राम, ससुराली जाने भने अब क्यारे? कोसेली सोसेली यहाँबाट बनाएर लाने हो कि बाटोतिर किनेर लाने? अब अहिले त बाटोतिर किनेर लाने पनि चलन छ क्यारे। अब लसुनका दुईजना त नजाने होला नि। अब गएपछि फेरि बाटोतिरै सुत्केरी भइबसी भनेदेखि अप्ठ्यारो पर्ने होला।
आमा,
के आमा, भर्खरै कुरा गरे त हो नि।
अमृता, दुइटै छोराबारीलाई ससुराली जानलाई कि कोसेली दिएर पठाऊ कि खर्च दिएर पठाऊ।
के गर्ने हो?
थाहा छैन मलाई, म त जाँदिनँ।
राम, त कोसँग बोल्दैछस्, के बोल्दैछस् थाहा छ तँलाई?
जहाँ अशान्ति हुन्छ त्यहाँ अलक्षिण लाग्छ भन्छन्। अलक्षिण लाउने काम नगर है त।
ए अलक्षण लाउने म पो, यहाँ अलक्षण लाउने अरू नै छन्।
राम, के भएछ तँलाई? कोसँग बोल्दैछस् थाहा छ तँलाई?
हिजोदेखि अनौठो अनौठो व्यवहार गर्दैछ यसले, के भयो तँलाई?
अघि सुनेनस् अफिसको कल आएको? मलाई त्यताको टेन्सन हो।
हाम्रो पालामा बाउले कराएपछि हामी बोल्न सक्ने थिएनौँ, अहिले आएर छोराले हामीलाई थर्काउन थाल्यो। के गर्ने, समय कति परिवर्तन भएछ।
होइन, टेन्सन कसलाई हुँदैन? अफिसको टेन्सन, यहाँ घरमा बाउलाई, भाइलाई, मलाई पोख्ने हो। होइन, पहिला त तँ यस्तो थिइनस् त, तँलाई अचेलभरि के भएको छ? अनि आज त ससुराली जाने भने हो क्यारे?
कति ससुराली ससुराली भनिराख्नु भयो, जाँदैन म ससुराली।
होइन, स्वास्नी मन पराएर ल्याउने पनि त, अनि मैले ससुराली जाने कि के गर्ने भनेर सोद्धाखेरि रिसाउने पनि त मसँग। तँलाई के भएको छ आजकल? हेर राम, एउटा कुरा नबिर्सी, म तेरो आमा हो, आमा, मैले तँलाई जन्म दिएको हो, बुझिस्? एकतिर आफूले भने जस्तो बुहारी भित्र्याउन नपाएको पिर छ आफूलाई, अर्कोतिर मैले नै के के न गरिदिए जस्तो उनीहरू नै थर्काउँछन् है, जो चोर त्यसकै ठुलो स्वर भने जस्तो।
हुन्थ्यो हुन्थ्यो, नकराउ तिमी।
एउटाले कुन चाहिँ काठमाडौँतिर कि ठडेउली उठाएर लिएर आएछ, अर्कोले त झन् कुन चाहिँ नागको त ब्याउने बेला भएको बुढी नै शुद्ध सोरेर लिएर आएछ है।
आमा!
लक्ष्मी, लक्ष्मी, तिमीलाई के भयो? लक्ष्मी,
के भयो?
लक्ष्मी, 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 लक्ष्मी,
नरो, म छु, चिन्ता नगर।
लक्ष्मी,
नरो, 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 नरो बुढी, नरो,
लक्ष्मी।
चिन्ता नगर, म छु नि। छोराहरू के भन्यो भने त्यो रुनु पर्छ, म छु। ल
ल गए जाओ, नगए नजाओ, म के भन्नु त।
लक्ष्मण, ससुराली जाने होइन?
खै जान्न होला म त।
नगएर हुन्छ? नत्र भने सँगै जाउँ।
तिमी माइत जाँदैनौ? हेर, एकै दिन बिहे गरेको हामी दाजुभाइ, दाइ र भाउजू ससुराली जाँदा हामी नजाँदा यो गाउँको मान्छेले के भन्छ? हेर, यसरी गाउँलेलाई कुरा काट्ने बाटो नबनाऊ। त्यसै त गाउँलेले हामीलाई राम्रो मानेका छैनन्। म कोसेली किनेर लिएर आउँछु।
म जाँदिनँ।
किन?
म कस्तो अवस्थामा हजुरसँग आएको थिएँ भन्ने कुरा त हजुरलाई थाहा छ त। मेरो आमा कस्ती हुनुहुन्छ भन्ने कुरा हजुरले एक झलक देख्ने साथै थाहा पाउनु भएन र?
थाहा छ। तिम्रो त्यसमा गल्ती के थियो र? गल्ती त तिम्री आमाको र त्यो समाजको थियो। तिम्री आमालाई कसरी सम्झाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। टुङ्गाले हान्नेलाई फुलले जवाफ दिन सक्नुपर्छ। तिम्रो त्यसमा के गल्ती थियो? गल्ती त त्यहाँ तिम्रो बाउको र आमाको थियो, त्यो गाउँको मान्छेको थियो, त्यो समाजको थियो। अनि यसमा आफ्नो गल्ती नहुँदा नहुँदै पनि तिमी अरूले जे गर्यो त्यही सहेर बस्नुपर्छ भन्ने छ र? म गएर सबै कुरा मिलाउँछु, जसरी नै जानुपर्छ। म अलिअलि सामानहरू किनेर लिएर आउँछु बजारबाट।
मेरो कारणले हजुरले गाली खानुभयो भने?
हाँसेर सहन सक्छु म। ल, अहिलेलाई तिमी तयार हुँदै गर, म पसल गएर आउँछु।
छोरा, तँलाई म एउटा कुरा सोध्छु, नढाडिकन भन्।
भन्नुहोस् न बुवा, के कुरा हो?
तैँले ल्याएको केटी कन्ने केटी हो कि अर्काको बुढी हो?
बुवा, म भित्र पनि तपाईँकै रगत बगेको छ। म झुट बोल्न जान्दिनँ। ऊ कसैको श्रीमती होइन, ऊ अविवाहित केटी नै हो।
मैले सोचेको भने त्यही हो बाबु, तैँले अर्काको बुढी ल्याइस् भने जिन्दगीभरि दुःख पाउलास् भनेर चिन्ता गरेको हुँ।
बुवा, हजुरले चिन्ता लिनु पर्दैन। तपाईँको बुहारी तपाईँले सोचे जस्तै छिन्। पढलेख पनि छ, अफिसमा पनि मभन्दा सिनियर हुन्।
मैले खोजेको नि त्यही त हो नि।
दुःख त मैले पाउँदिनँ, तर आमा धेरै रिसाउनु भएको छ।
छोरा, आमा रिसाउनु त स्वाभाविक हो नि। धुमधामसँग बिहा गर्छु भन्ने उनको आशा थियो। तिमीहरूले बुढी नसोधिकन ल्याइदेऊ, अब केही दिनमा त उनी सुध्रिहाल्छन्, रिसाउँदैनन्। बिचरा उनको मन दुख्नु त स्वाभाविक भयो नि। अब तिमीहरू छोराबारीले राम्रो बोली वचन गरेर उनलाई खुसी बनाउनु पर्यो, अनि उनी खुसी भइहाल्छन् नि। आमा पटट्ट बोल्ने मात्र हो, मनमा पाप छैन। तिमीहरूले चिन्ता गर्नु पर्दैन, म सम्झाउँछु।
बुवा, मलाई माफ गरिदिनुहोस्। मेरो इच्छा तपाईँहरूलाई दुखी बनाउनु थिएन, तर यो सब परिस्थितिले नै यो सब भयो।
छोरा, तैँले चाहेर नि यो भएको होइन, सबै ईश्वरको लीलाले भएको हो, चिन्ता नगर।
जान्न पो भनिदिरहेछिन्। अब दाजु र मेरो एकै दिन बिहे भएको, दाजु चाहिँ ससुराली जाने, म चाहिँ नजाने भन्ने कुरो हुन्छ। अब कोसेली किनेर ल्याएपछि जान्छिन् होली।
दाइ, कता हिँड्नु भएको?
म पसलसम्म जान लागेको।
तपाईँले त बिहे गर्नुभएछ त, हामीले थाहा पनि पाएनौँ।
अँ, गरियो, अलि हतार हतारै भयो, तिमीहरूलाई निम्तो पनि दिन पाइएन।
दिदी त गर्भवती हुनुहुँदो रहेछ है।
खासमा त्यो मेरो।
अँ, त्यो तपाईँको गर्भ होइन भन्ने थाहा छ मलाई।
चुप लाग तिमी। कसले भन्यो तिमीलाई त्यो गर्भ मेरो हो कि होइन भनेर? तिमीलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ? आजदेखि आइन्दा यस्तो कुरा कहिले पनि नगर्नु।
त्यो केटी कहाँको, तपाईँ यहाँको, कसरी त्यो गर्भ हजुरको भयो?
ए, माया प्रेम गरेर बिहे गर्नलाई पनि सबैले चिनेको मान्छे हुनुपर्छ भन्ने छ र? अनि अर्को कुरो, मैले बिहे गरेँ, मेरी श्रीमती दुई जिउकी छे भनेर गाउँभरि फुक्दै हिँड्नु म?
हामीलाई के चासो, न सुत्केरी स्याहार्नु पर्ने न तेल लाउनु पर्ने।
बुहारी, पहिले आफ्नो मुख सम्हाल अनि बोल। बिहे त हाम्रो पहिला नै भइसकेको थियो, घरमा भित्र्याएको मात्र अहिले हो।
कति न के के नै गर्दै जस्तो अर्काको बुढी ल्याएको छ, गर्भवती भएको कि के हो?
फेरि किन फतफतायो? अब त स्पष्ट भयो होला नि। मैले बिहे गर्दैछु, मेरो बुढी सुत्केरी हुनेछ भनेर गते महिना बार पनि भन्यो कि बुझ्नुभयो?
पर्दैन पर्दैन, कति न हामीले सुत्केरी सिरार दिनुपर्ने, तेल लगाइदिनु पर्ने जस्तो।
हुने कुरा टर्दैन, यसरी चिन्ता नगर, तिमीलाई प्रेसर बढ्छ।
आमा, आजको दिन त हामीलाई जीवनभरिकै कालो दिन भएर सूर्योदय भएको रहेछ नि। तर एउटा दुःखको कुरा भए पनि अर्को खुसीको कुरा पनि छ आमा। लक्ष्मणले अर्काको पेट बोकेको श्रीमती ल्याए पनि रामले चाहिँ साह्रै असल बुहारी ल्याएछ। हाम्रो घरको इज्जत, मान, मर्यादा, प्रतिष्ठा यिनले सबै भूमिका निभाउँछिन्। पढेलेखेकी, असल, राम्री पनि असाध्यै राम्री छिन्। यिनीमा त 32 लक्षण युक्त छ। अर्की अलक्षिणीलाई त सम्झिन नि मन लाग्दैन।
दिदी, हामीले यसरी कुरै नबुझिकन आरोप लगाउन पो नहुने हो कि? हामीले गलत पनि त बुझ्न सक्छौँ। देउरानीको पेटभित्र भएको बच्चा हाम्रै देवरको पनि त हुन सक्छ।
त्यही एउटा अर्काको पेट बोकेकी बाइफाले केटीको लागि मलाई लक्ष्मणले हात उठाउन खोज्यो। लक्ष्मणले मात्रै कहाँ हो र, रामले पनि। म यो जिन्दगीमा कहाँ बिर्सिन सक्छु र आमा?
बिचरा त्यो केटी पनि हेर्दाखेरि सोझी नै छे, कतै हाम्रो छोरा लक्ष्मणको पो गर्भ रहेको हो कि जस्तो।
होइन, तपाईँलाई आफ्नै छोराप्रति पनि विश्वास छैन?
ठिक भन्नुभयो आमाले, हाम्रो लक्ष्मणले त्यस्तो घटिया काम गर्न सक्दैन। बरु लक्ष्मण सोझो भएको कारणले त्यो अलक्षिणीले फाइदा उठाए जस्तो छ। काहीँ हो कि बाइफाले।
चुप लाग त। आफ्नै घरको बारेमा नाना थरी कुरा काटेको छ, बसेको छ। लक्ष्मी यो घरको बुहारी मात्र होइन, हाम्रो इज्जत पनि हो। लक्ष्मीको बारेमा नाना थरी कुरा काट्दा गाउँ समाजले सुन्यो भने के भन्छ? गाउँ समाज हँसाउने काम नगर।
सम्मान गर्नुपर्छ कि बेइज्जत गर्नुपर्छ त मलाई नसिका राम। जे जस्तै भए पनि तेरो म दिदी हुँ। दुई चारवटा भोटो तैँले भन्दा पहिल्यै फटाइसकेकी छु।
तेरो यस्तै बानी व्यवहारले गर्दा त तेरो घर परिवार बिग्रेको। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बिगार्छ भनेको यही हो।